अब अर्बिट्ररी किलिङ, स्वेच्छाचारी हत्या ढङ्गबाट गरिएको हत्या भन्ने जुन राखिएको थियो, त्यसमा चाहिँ नि साथीहरूको सरसल्लाह सुझाव आएको छ। त्यसलाई मिलाउँदाखेरि चाहिँ नि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। त्यसैले अब शब्द मिलाएर राखौँ, यहाँ नियतवश भन्ने शब्द पनि राखौँ भन्ने सन्दर्भमा अब यो लगभग अब यो चाहिँ नि यसलाई हामी मिलाउँछौँ पनि होइन, त्यस कारणले गर्दाखेरि यो मिलाएरै जाने सन्दर्भ रह्यो। अब नियतवश स्वेच्छाचारी रूपमा गरिएको हत्या भन्दाखेरि सबै कुरा आयो कि जस्तो लाग्यो होइन। माननीय महेश बर्तौलाज्यूले जुन राख्नु भएको थियो त्यसमा नियतवश भन्ने शब्द पनि सँगै राखिदियो भने त्यो समेटियो भन्ने मलाई लाग्छ। त्यसपछि अर्को चाहिँ नि त अरूमा सबै खासै त्यस्तो डिफ्रेन्सेस मैले देख्दिनँ, आएको पनि छैन। र अर्को एउटा यो पीडितको सहमति होइन, मेलमिलापको सन्दर्भ सहमति, स्वतन्त्र सहमतिको कुरा आयो यहाँ। यो स्वतन्त्र सहमति हुनुपर्छ, नभएमा के गर्ने भन्ने विषय पनि हामीले चाहिँ ध्यानमा राखेर त्यसपछि यो सजाय कट्टी होइन, घटी सजाय अभियोजन गर्दाखेरिको मात्रै कुरा रह्यो। सजाय घटी गरेर कति सजाय घटी गर्ने, यसलाई ओपनै राख्ने कि भन्ने कुरामा पर्सेन्टेजै तोकौँ भन्ने कुरा भइरहेछ। फेरि कति तोकौँ भन्ने कुरा पनि हाम्रो छलफल बाँकी रह्यो। यसले अलिकता समय माग्यो सभापति महोदय। अरू विषयमा लगभग हामी सहमतिकै लगभग छेउछाउमै छौँ, त्यति टाढा छैनौँ, तर मुख्य विषय दुईवटा बाँकी रह्यो कि जस्तो लाग्यो। एउटा स्वतन्त्र सहमति नभएको सन्दर्भ होइन, नभएमा हुनुपर्छ भन्ने छ, तर नभएमा के गर्ने भन्ने रह्यो नि त। त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ, यसमा सकेसम्म मिलेर जाने हाम्रो कुरा भइरहेछ। अर्को घटी सजाय प्रस्ताव होइन को सन्दर्भ छ, त्यसमा पनि कति प्रतिशत कसरी लैजाने भन्ने कुरा अलिकता यो ट्याक ट्याक अहिले नै म्याथमेटिक्स जस्तो जोड घटाउ गर्न अलि नमिल्ने रहेछ। त्यस कारणले गर्दाखेरि फेरि सल्लाह गर्नुपर्ने, थप अलिकता हामीलाई समय चाहियो।